त्यति आँप फलेको थिएन, त्यही पनि चराले खाएर हावाले
पढ्दै लेख्दै खेल्दै गाउँदै।
आने बेन्च ठुलो दाना खोजेको रहेछ आँप। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म कविता आज फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियोको सुरुवात चाहिँ म दिउँसोदेखि गर्दैछु। 12:30 बजिसकेको छ र हामीले चाहिँ मैले खानासाना बनाएर हामीले खानासाना पनि खाइसकेका छौँ। खाएर बसेर मैले चाहिँ भाँडासाँडा पनि धोएर आज चाहिँ यति छिटो फटाफट भयो कि किनकि आजको मौसम चाहिँ चिसो हुनाले अब त्यस्तो काम पनि केही भएन। भित्र बिहान चाहिँ पानी परिरहेको थियो, अहिले पनि बादल छ र मौसम चाहिँ चिसो छ, जे भए पनि शीतलु छ, राम्रो दिन छ आज भोलि चाहिँ। त्यही भएर हामीले चाहिँ बिहानै नास्ता चाहिँ बाबुको लागि त्यही बनाएको थिएँ। अनि बाबु स्कुल गयो, स्कुल गएपछि मैले फटाफट खाना बनाएँ र फटाफट भयो कि आजको काम। फेरि खाना खाएर अहिले चाहिँ 12:30 बजीसम्म चाहिँ मैले खानासाना खाएर भाँडासाँडा धोएर सबै काम गरिसकेको छु। र बाबु र मम्मी चाहिँ भित्र हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ। बाबु टिभी हेर्दैछ र बुवा चाहिँ अहिले जानुभएको छ लालपुर, र चिसो हुनाले बुवा चाहिँ लालपुर जानुभयो अहिले केही कामले। र बाबु गएको छ स्कुल र बाबु चाहिँ आएको छैन अहिले, किनकि अब चाहिँ बाबुको स्कुल पहिले चाहिँ 11 बजी छुट्टी हुन्थ्यो, अब चाहिँ बाबुको नयाँ टाइम टेबल आइसकेको छ र बाबुको स्कुल चाहिँ सुरु भइसक्यो, पुरा पढाइ पनि सुरु भइसकेको छ। त्यही भएर बाबु स्कुल 8 बजीदेखि 1:30 बजीसम्म स्कुल छ र 1:30 बजी छुट्टी हुन्छ। त्योपछि बाबु पुग्छ घर 2-2:30 बजीसम्म। र हिजो चाहिँ म बाबु आजभोलि बाबु पहिला युकेजीसम्म चाहिँ बाबुको बुकहरू कम थियो नि त, ब्याग पनि हलुका हुन्थ्यो, बाबु आफै आउँथ्यो, म लिन जान्थेन। बिहान चाहिँ पुगाउन जान्छु तर लिन जान्थेन। र मैले हिजो सोचेँ, हिजो त्यस्तै भयो कि म अब जान्छु अब जान्छु भनेको, बाबु चाहिँ ठिक्क घर पुगेर उति बेला टुप्लुक्कै घर पुग्यो, मामु हजुर आउनु भएन, छिटो आउनुपर्छ नि भन्दै थियो। र म चाहिँ खानासाना खाइसकेँ, तर आज चाहिँ टाइम चाहिँ धेरै छ, त्यही भएर मैले सोचेँ म चाहिँ आज भिडियो सुरु गर्छु भनेर समाएँ मोबाइल र बनाउन लागि भिडियो, किनकि टाइमै मिल्दैन नि त, त्यस्तै हुन्छ, फेरि यो मोबाइल समाऊ भिडियो बनाऊ त्यस्तो हुन्छ। त्यही भएर मैले आज चाहिँ फटाफट एकछिन भिडियो सुरु गर्छु भनेर मैले भिडियो सुरु गरेँ। र बाबुको स्कुलबाट आउने चाहिँ टाइम धेरै छ, 1:30 बजी छुट्टी हुन्छ, 2 बजी जान्छु अनि कति बाबु चाहिँ लिएर आउँछु, किनकि बाबुको चाहिँ आज बाबुको चाहिँ ब्याग भारी हुन्छ नि त, आजभोलि चाहिँ बुकहरू वान क्लासमा गएपछि बुक कपी धेरै हुनाले बाबुको ब्याग चाहिँ भारी हुन्छ, त्यही भएर लिन जानुपर्छ। र मौसम चाहिँ आजको छ चिसो चिसो मौसम छ, हावा चलिरहेछ, मस्त छ आजको मौसम चाहिँ। हिजो अस्तिबाट चाहिँ बादल चाहिँ लागेको थियो, हिजो पनि हल्का फुल्का पानी पऱ्यो, आज पनि बिहान पानी परेर हल्का पानी परेको थियो भनौँ, पानी परेर पुरा यस्तो भएको छ। र हामीले चाहिँ प्याज चाहिँ निकालिसक्यौँ, प्याज लसुन सबै निकालेर राखिसक्यो, गहुँ राख्यो, सबै काम सकियो। अब चाहिँ खेतहरूमा पनि मान्छेहरू सबले आगो लगाइसके। अब चाहिँ अबको चाहिँ रोपाइ धान लगाउने दिन आउँदैछन्, अहिले चाहिँ मान्छे फ्री भएका छन्। र यहाँ चाहिँ प्याज थियो, यहाँको प्याज चाहिँ हामीले निकालिसक्यौँ। यो प्याज चाहिँ अगाडि लगाएको थियो नि त, यो चाहिँ पछि लगाएको प्याज हो, त्यही भएर ढिला अहिले हरियो थियो, त्यही भएर निकालेनौँ। र यहाँनिर चाहिँ मकै थियो, मकै लगाएको थियो नि त, अब मकै खाने हुँदैछन्, कहिले हुन्छन्। यहाँ त चराले खाएर हेर, आमा भइसकेछ क्या हो, राम्रोसँग भएको छैन, हल्का पिएको छैन, हल्का दरिया छैन, दरिया थियो। कहिले होला नि यो मकै खाने छिटो। गोल भेडा पनि यति गोल भेडा भनेर यो गोल भेडा चाहिँ मलाई चाहिँ त्यति मन पर्दैन गोल भेडाको तरकारी, चटनी, तरकारी भन्दा पनि चटनी हुन्छ। कति फलेछ कति फलेछ यो गोल भेडा फेरि। र मैले चाहिँ गमला राखेको थिएँ नि त पहिले, त्यो गमला कति दिनसम्म त्यस्तै खाली थियो, त्यस्तै खाली थियो। आज भरौला भरौला माटी भरौला माटी भरौला भन्दा भन्दै कति दिन भइसक्यो। म बेलौरीबाट आएर बल्ल हिजो अस्ति व्रतिबन्धपछि व्रतिबन्धमा बेलौरीबाट आएर नै व्रतिबन्धबाट यहाँ फुपूको घरबाट आएर अनि बल्ल मैले यी गमलाहरूमा माटो भरेँ। माटो भरेर मैले चाहिँ गमलाहरूमा फुल, अनि फुल चाहिँ थिएन, यही घरकैमा मैले पहिले दिदीकोबाट लिएर आएको थिएँ कि यही फुल लगाएको थिएँ, त्यही फुलहरू मैले छारेँ। अनि मैले चाहिँ त्यहाँ सुडानिर चाहिँ नर्सरी छ एउटा, सुडा नजिकै, त्यही पोखरी कटिङ नजिकै, पोखरी कटिङ नै पोखरी कटेज नजिकै, त्यही पोखरी कटेज जाने बाटैनिर छ नि त, त्यहाँनिर एउटा नर्सरी थियो। मैले त्यहाँदेखि चाहिँ स्ट्रबेरीको बुट्टा पनि लिएर आएको थिएँ, त्यो पनि मैले सारेको छु गमलामै। कस्तो हुन्छ थाहा छैन, तर सारेछु, तर हुन्छ सायद। यहाँ चाहिँ मैले पुरै माटो साटो हालेर गमलाहरू यसरी मिलाएर राखेको छु। त्यस्तो आँगन चाहिँ यति राम्रो त छैन, पुरै फुटेर हाम्रो चाहिँ यस्तो भएको छ। यो चाहिँ पुरै बनाउनु छ, फर्स गर्नु छ, बराबर पनि छैन, तर मैले चाहिँ यसरी किनारमा पुरै क्रेटहरूमा चाहिँ पहिले मैले माटो हालेर यो फुल चाहिँ पोहोर परार नै लगाएको थिएँ, पोहोर सालको पोहोर यसमा चाहिँ थियो त्यो यो। अनि यो यहाँनिर चाहिँ एउटा अर्को वाला थियो, त्यो चाहिँ फुट्यो। फुटेपछि त्यसमाको फुलमा चाहिँ मैले गमलामै सारिदिएँ र यतापट्टि लगाएर राखेको छु यसरी मिलाएर त्यहाँसम्म। अन्त दुइटा क्रेट थियो, क्रेट पनि राखिदिएँ, लालपुरबाट लिएर आएको क्रेट थियो। र मैले चाहिँ गमलाहरूमा फुल चाहिँ रोपेकै छु। जुन फुल घरमा थियो मैले त्यही फुल रोपेको छु अहिले चाहिँ, किनकि अब पछि फुल नयाँ फुल ल्याएपछि पछि सारौँला भनेर अहिले चाहिँ मैले जुन घरमा थियो त्यही नै रोपेँ। यो चाहिँ फर्स्ट योमा चाहिँ यो फुल चाहिँ मैले यहाँनिर क्रेट थियो नि त, त्यो क्रेट फुट्यो अनि त्यसमा फुल थियो, अनि मैले त्यही फुल यसमा सारिदिएँ एउटा यो गमलामा। अनि त्यो दुईवटा तिनवटामा सारेको छु यही फुल चाहिँ। अनि यो चाहिँ घरकै बाल्टी थियो, यसमा माटो हालेर मैले यो के भन्छ नि यसलाई, फुल भाले फुल, रातो रातो फुल छ नि त, रेड कलरको, रेड होइन पिङ्क कलरको हुन्छ क्या, त्यही फुल यसमा सारेको छु। अनि यो चाहिँ यो भइहाल्यो। अनि यो चाहिँ के फुल भन्छन्, अब कहिले फुल्छ, गोदावरी खै के भन्छन् यो फुल, क्रेटमा हरियाली भएको छ यो। अनि त्यो चाहिँ सेम फुल। अनि यो चाहिँ सदाबहार, यो डालिया फुल, यो चाहिँ पोहोरकै हो, पोहोर योपालि फुलेको हो। अनि मैले काटिदिएँ, अनि काटेर फेरि पनि पलाएको छ यसरी। अनि यो चाहिँ के भन्छ नि, यो मलाई त नाम चाहिँ थाहा छैन, खालि सो पिसवाला हो। यो त कति राम्रो देखिएको छ यसमा भएछ। अनि यसमा पनि मैले फुल सारेको छु। यो फुलहरू चाहिँ यो यिनीहरू फुल चाहिँ मैले दिदीकोबाट लिएर आएको थिएँ पिलिभित गएको बेला। कहिले ल्याएँ मैले, पोहोर सालै ल्याएँ, पोहोर साल, यो साल त नयाँ सालबाट त यो अर्कै साल लाग्यो, पोहोर साल नै ल्याएको थिएँ सायद, कहिले गएँ मैले त्यति बेला लिएर आएको थिएँ। मैले चाहिँ माटोमा सारेको थिएँ र अहिले चाहिँ मैले गमलामा सारिदिएँ, त्यहाँबाट निकालेर यसमा सारेँ। र यसमा चाहिँ यो फुल थियो। अनि मैले यसमा चाहिँ लेमन ग्रास यसमा चाहिँ निकालेर यसमा राखिदिएँ, त्यहाँमा एलोभेरा, यसमा चाहिँ यो पुदिना लगाएँ। अनि यो चाहिँ खै के को बोट भएको छ, अठन्नी हो कि थाहा छैन मलाई के को बुट्टा भएको छ, तर पछि चाहिँ सार्नु पर्ला त्यो। अनि यसमा चाहिँ यो पनि सो पिसवालै हो, कुन फुल हो थाहा छैन। अनि यसमा चाहिँ मैले सारेको चाहिँ स्ट्रबेरी, ए स्ट्रबेरी चाहिँ मैले चाहिँ दुईवटा बुट्टा ल्याएको थिएँ, एउटा बुट्टा यसमा सारेको छु, एउटा चाहिँ त्यहाँ क्रेटमा सारेको छु। यो चाहिँ स्ट्रबेरीको बुट्टा हो। अब कस्तो हुन्छ कस्तो फल्छ थाहा छैन, तर अहिले चाहिँ राम्रै छ। अनि यो चाहिँ यस्तै फलेकै थियो, मैले त्यहाँबाट ल्याउँदाखेरि नै अब पाक्छ। अनि यसमा चाहिँ यो अर्को वाला सारिदिएँ। अनि यसमा चाहिँ एउटा खुर्सानीको बुटो छ, कस्तो भएको छ पुरा मुर्छाएर। र यहाँ छ अर्को स्ट्रबेरीको बुट्टा, यो चाहिँ रेड भएको छ, रेड हुँदैछ कलर। र योमा चाहिँ साग पनि लगाएको छु मैले, यो क्रेटमा चाहिँ साग सारेको छु, हुन्छ कि हुँदैन थाहा छैन। यो अस्ति यो साग चाहिँ मम्मीले उहाँ मतलब बेलौरीमा थियो नि त यो, यसलाई के भन्छ, नदीको साग भन्छन्, तर हामी चाहिँ, म चाहिँ नरीको साग भन्छु, त्यहाँ चाहिँ नरीको साग नै भन्छन्, अरू नाम पनि हुनसक्छ, मलाई चाहिँ त्यो थाहा छैन, तर यसलाई नरीको साग भन्छन्। यो चाहिँ मैले यसमा सारेको छु। मैले चाहिँ यो साग चाहिँ टिकटक भिडियोमा देखेको थिएँ, कुन दिदी एउटा कहाँको हो त्यो चाहिँ थाहा भएन, कुन ठाउँको हो, दिदीले हाल्नु भएको थियो एउटा, यो जति मुन्टा टिप्यो त्यति हुन्छ भनेर त्यो यति राम्रो भएको थियो कि त्यो क्रेटमा यस्तै मतलब छतमै लगाउनु भएको थियो, त्यसमा कति राम्रो भएको थियो कि, त्यही भएर मैले बेलौरी थियो, यहाँ त काहीँ थिएन, मैले देखेको थिएन, र मैले बेलौरी माइतबाट मगाएर मैले चाहिँ यो क्रेटमा सारेको छु। अब कस्तो हुन्छ हेरौँ। र यो चाहिँ मेरो फुलहरू मैले यस्तो लगाएको छु। अनि उता चाहिँ त्यो माटोमा चाहिँ मैले सागहरू, सम्धिनी साग अनि फुलहरू पनि छन् त्यसमा छ, सबै त्यसमा लगाएको छु। अब चाहिँ यो महिना नै अर्को महिना पछि चाहिँ तिहारको लागि, अब दसैँ तिहारको लागि चाहिँ फुलहरू रोप्नुपर्छ नि त, फेरि हजारीको फुल, अनि ठाउँहरू छँदैछ नि त हजारीको फुल रोप्नलाई त्यहाँ हुन्छ माटोमा, अनि गमलाहरूमा चाहिँ यिनी फुल भइहाल्छ नि त, त्यही भएर। अनि यता चाहिँ मैले यो गोलभेडाको झाङले यस्तो बनाएको छ पुरा, के भनौँ, यहाँ यस्तो भएको छ। तर यहाँ चाहिँ मैले सागहरू रोपेको छु, यो सम्धिनी साग, अनि त्यसलाई के साग भन्छन् खै के भन्छन् त्यो थाहा छैन मलाई। र यो चाहिँ बैगन, र यस्तो भएको छ। आज चाहिँ हावा चलेछ। डगी टेडी। र मकैहरू पनि कस्तो थियो कि मकैको मैले कुनै अगाडि लगाएको थिएँ, कुनै म यो चाहिँ पछि लगाएको हो नि त, यो पछि मैले ढिला रोपेको यो मकै, यो पनि ढिला रोपेँ, त्यो उतापट्टिको चाहिँ मैले अगाडि नै रोपेको थिएँ। अनि उता त्यहाँ प्याजको यहाँनिरको पनि अगाडि नै रोपेको थिएँ नि त त्यो मकै चाहिँ। र त्यो चाहिँ अब 2-4 दिनमा खान मिल्छ। अनि यतापट्टि पनि 2-4 चाहिँ भएको छन्, तिन चाहिँ 2-4 दिनमा हुन्छ, खान चाहिँ हुन्छ। र अहिले चाहिँ दाना चाहिँ लागिसकेछन्, तर हल्का मतलब छिप्पिया छैन नि त, त्यो दुध दुध टाइपको आउँदैछ अहिले चाहिँ। थोडा 1-2 दिनपछि चाहिँ हुन्छ, अनि हामी खान्छौँ मकै। कहिले हुन्छ जस्तो छिटो भए त खाने थियो हौ जस्तो हुँदैछ। अब कहिले दुई दिन 2-4 दिन वेट गर्नु पर्यो, हुन्छ त्यति बेला। र करेलामा पनि मैले यो काटेर यो अब लहरा जानलाई बेलु जानलाई लगाउला, यो मैले हाँगाहरू काटेको थिएँ, त्यसमा जानलाई बनाउला भनेको त्यस्तै रहेको छ। अब यो खनेर यसमा लगाएर एउटा बेलो करेलाको एउटा यता यहाँ अस्ति यहाँ काट्ने बेला के भएर यहाँ यस्तो भएर यस्तो भएको छ। यसमा यहाँ एउटा बेलो यहाँ छ, एउटा उ त्यहाँ छ, त्यहाँनिर काँक्रा पनि छ। त्यो सबैलाई उ गरेर यहाँ बनायो भने एउटै उसमा ठाक्रा हाल्यो भने यहाँ त्यो हाल्यो भने त्यसमा जाने बनाएपछि अनि त्यो फल्ने थियो, यहाँ फल्दैछ। बनाउनु त उ भएछ नि, करेला पनि फल्दैछ नि यसमा। यो चाहिँ पहिला यहाँ यो यसमा चाहिँ पुरै बालुवा बालुवा गिटी गिटी कस्तो थियो, मैले खनेर त्यही पनि पुरै यो पोहोर साल नै मैले खनेर यो रोपेको, यो खनेरै यहीमा यही मकै नै रोपेको मैले, त्यही भएर त्यति राम्रो चाहिँ भएको छैन। यसमा माटो हाल्दै गयो भने, मल हाल्दै गयो भने राम्रो हुन्थ्यो। अब यो खन्यो भने मकै गरेर फेरि यसमा माटो हालेर अनि मलहरू हालेर अनि तरकारी फुल जे लगाए पनि लगाउनु पर्ने हो। त्यही भएर बैगनको बोटहरू पनि त्यस्तै भएछ, खुर्सानी पनि लगाएको थियो नि त, फल्नु पर्ने हो, तर त्यहाँ माटो त्यस्तै हुनाले बालुवा बढी भयो कि बालुवा माटो मिक्स भए त राम्रो हुन्थ्यो क्या। र त्यसमा पनि माटो हाल्नु छ अनि मल पनि हाल्नु छ। सो टाइम चाहिँ पानीहरू माथिबाट पानी आएर र टाइम चाहिँ भएको छ 1 बज्यो।
बल्ल 1 बजे। बाबुको छुट्टी चाहिँ 1:30 बजे हुन्छ, 1:30 बजे छुट्टी हुन्छ बाबुको। त्योपछि 1:30 बजे छुट्टी भएर कति बजी पुग्छ? 2 बजे। कति भएको छ टाइम अहिले? भर्खर 1 बज्दैछ। बाबुलाई चाहिँ, सानो बाबुलाई चाहिँ मैले खाना खिलाइसकेको छु र खाना खिलाएर बाबु चाहिँ आमासँग बसेको छ। बाबुले आम पनि खसेका छन् हो, चराले खाएर हेर आम यस्तो गरेछ। आम चाहिँ योपालि चाहिँ त्यति आम फलेको थिएन, त्यही पनि चराले खाएर हावाले आम खसालेर राख्ने भएन कति पनि। र पोहोर साल चाहिँ हाम्रो चाहिँ आम धेरै फलेको थियो, योपालि चाहिँ आम चाहिँ त्यति फलेको छैन। उतापट्टि जो घरनिर छ त्यो रुखहरूमा त त्यहाँ त आमै छैन, यो रुखमा छैन। अनि यतापट्टिको यो वाला रुख छ नि, यो रुखमा पनि छैन, आम चाहिँ छैनन्। यो अचार बनाउनेवाला रुख यो दुई रुखमा छन्, हल्का हल्का आम त छन्, अचार बनाउनको लागि त हुन्थ्यो। अब नखस्यो भने, यसरी खस्यो भने चराले खाएर पनि सिद्धाउँदैछन्। र यस्तो डेली डेली आम चाहिँ खसेकै हुन्छ। यो खसेर पनि खै रहने हो कि रहँदैन त्यति बेलासम्म थाहा छैन। र आज मलाई चाहिँ पहिला पहिला चाहिँ खट्टो खान्थेँ, मलाई आजभोलि चाहिँ तर मलाई आम खान मन लाग्दैन त्यति। अचार चाहिँ खान्छु, त्योपछि आमलाई काटेर अनि त्यो के अरे गुड हालेर चिनी मिठो अचार बनाउँछ नि, त्यो चाहिँ मलाई राम्रो मिठो लाग्छ, खान्छु त्यो चाहिँ। र म चाहिँ साँधेर काँचो आम मतलब नुन पिसेर त्यसरी चाहिँ मलाई अचेल खान मन लाग्दैन। म चाहिँ धेरै खट्टो खाँदैन नि त आजभोलि, चटपटै खान्छु, चाउमिन खान्छु, तर आम चाहिँ यस्तो खट्टो चाहिँ मलाई मन पर्दैन। बाब्रे, यहाँ खसेको रहेछ ठुलो आम त, यति ठुलो दाना, यो चाहिँ ठुलो दाना खसेको रहेछ आम। यहाँ चाहिँ हाम्रो भैँसी बसेको छ र उता चाहिँ थोरी उता छ। र हाम्रो चाहिँ भैँसी र थोरी मात्र थियो नि त, हामीले चाहिँ गाई चाहिँ बेचिसकेका थियौँ अगाडि नै, गाई चाहिँ बेच्यो। अनि त्योपछि भैँसी र थोरी मात्र, यो थोरी मात्र थियो। तर हिजो चाहिँ हामीले हिजो नै अस्ति फेरि एउटा बाछी लिएर आयौँ, किनकि अब हाम्रोतिर चाहिँ अब मिन्स भएको बेला चाहिँ बुवा गौत चाहिँ अब यतातिर के गौत चाहिँ अनिवार्य नै हुन्छ, यस्तो केही ऊ बेला पनि यस्तो अब महिना महिनामा त्यस मिन्स भएको बेला पनि गौत चाख्नुपर्ने, त्योपछि कुनै कामको लागि पनि गौत चाहिने, गाई चाहिने हुनाले बुवाले चाहिँ फेरि गाई लिएर आउनुभयो बाछी, सानो बाछी छ गौतको लागि भनेर बुवाले चाहिँ बाछी लिएर आउनुभएको छ। सानो, यति सानो छ बाफ्रे। यो चाहिँ व्हाइट कलरको बाछी छ। र मेरो माइतीतिर चाहिँ त्यति उ गर्दैन, यतातिर चाहिँ मिन्स भएको बेला गौत खानै पर्ने, गौत हाल्नै पर्ने, उ गर्नुपर्ने यस्तो मान्ने चलन छ नि त। मेरो माइती चाहिँ डडेलधुरातिर हो नि त, त्यतातिर त्यति मान्दैनन्, तर यता धेरै मान्ने गर्छन्। नजिकै बिहा छ, ब्यान्ड बाजा बज्दैछ। आजभोलि ब्यान्ड बाजा चाहिँ त्यति मान्छेहरू आजभोलि छलिया नै ल्याउँछन्। हाम्रो पश्चिमीको बाजा भनेको छलिया बाजा हो नि त, त्यही भएर धेरै जसो छलिया नै ल्याउँछ। तर आज यो बिहामा चाहिँ ब्यान्ड बाजा आएको छ, ब्यान्ड बाजा बज्दैछ। र यो पालि चाहिँ म यहाँ पुरै हजारी फुल लगाउने हो, पुरै यता यता लगाउने, पुरै हजारी फुल लगाउने सोचेको छु। अनि तरकारी पनि लगाउने। मैले चाहिँ यहाँ चाहिँ फुल पनि छ, यो साग पनि रोपेको छु पछाडि। तर यसमा चाहिँ धेरै गिट्टीहरू बालुवाहरू धेरै छ, माटो हाल्यो भने मिक्स गऱ्यो भने राम्रो हुन्थ्यो। म अनि यहाँ चाहिँ सम्धिनी साग, फुल, यो कद्दु छ, भेन्डीको बुटा छ, सबै छ लगाएको। बाबु क्रियान्स, क्रियान्स चाहिँ भित्रै छ। क्रियान्स चाहिँ भित्र के गर्दैछु? अहिले बाबु खेल्दैछ, टिभी हेर्दैछु। तिमी टिभी हेर्दैछौ? खै क्रियान्स, हाउ कहाँ छ क्रियान्स? क्रियान्स आमासँग खेल्दैछ। अँ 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 Bye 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 bye. Mango mango खाने हो क्रियान्स? म्याङ्गो क्रियान्सले पाकेपछि खाने हो है म्याङ्गो है। बाई। नुनु गर, नुनु नुनु गर्दिनौ, नुनु गर्दिनौ। अब चाहिँ म जान्छु भित्र, किनकि अब एकछिन बाबुलाई समाउँछु, बाबुसँग बस्छु एकछिन क्रियान्ससँग। अनि काव्यान्सको छुट्टी हुने टाइम भएपछि बाबु आउने बेला चाहिँ म बाबुलाई लिन जान्छु। साथीहरू, अब चाहिँ म जाँदैछु बाबुलाई लिनको लागि। 2 चाहिँ बजिसकेको छ र हिजो चाहिँ बाबु कति बजे 2:30, 2:15सम्म चाहिँ पुगिसकेको थियो घरमा। र गाडी कति बेला आउँछ थाहा छैन। म चाहिँ जाँदैछु बाबुलाई लिनको लागि हो। र अहिले चाहिँ हल्का फुल्का घाम देखिएको छ, त्यस्तो बादल नै छ तर हल्का मात्र घाम देखिएको छ। र अब चाहिँ म जाँदैछु। यो त कति छिटो आयो, हिजो त ढिला आएको थियो, आज त झन् छिटो आयो त। हजुर त भाँसीबाट आयो हो। गाडीमा त त्यहाँ उसमा त्यो म्यापमा त देखिँदैन त गाडीको, खै के भएको छ यस्तो। यहाँ बाबु त पुगिसक्यो, म चाहिँ 2 बजे, हिजो चाहिँ ढिला पुगेको थिएँ, आज चाहिँ छिटो पुग्यो फेरि। अब भोलि चाहिँ म फेरि छिटो आउँछु। म बोकिदिन्छु नि त, अब यति भारी छ काव्यान्सको ब्याग। आइया आउनुभयो। आइया तरबुज कहाँ छ? के अरे हजुरलाई के सपना हुन्छ? फेरि कसरी थाहा भयो तरबुज? मैले त हजुरलाई भने भनेन। नाइ छैन, मैले त भनेकै छैन तरबुज आउनु बित्तिकै तरबुज छ। तरबुज हजुरलाई मनपर्छ? नाइ त छैन। फ्रिज त बन्द छ। आज चाहिँ काव्यान्सको आन्टीले तरबुज लिएर आएको थिएँ, काव्यान्सलाई सपना भइरहेको रहेछ क्या हो, आउने बित्तिकै तरबुज छ। र आज चाहिँ बाबु चाहिँ छिटो आयो, अब भोलिदेखि चाहिँ म फेरि छिटो जान्छु। यो सो म चाहिँ अहिले आएको छु किचनमा, किनकि म बनाउँदैछु चिया। टाइम चाहिँ 4 बजिसकेको छ र 4 बजे चाहिँ मेरो चाहिँ चिया बनाउने टाइम। बुवा मम्मी चाहिँ चिया पिउनुहुन्छ नि त, त्यही भएर म चाहिँ चिया बनाउँदैछु। बाबुहरू चाहिँ भित्र छन्, मैले बाबुलाई खानासाना खिलाएर बाबु चाहिँ भित्र बसेछन्, टिभी हेर्दैछ। म चाहिँ बनाउँदैछु चिया। र मेरो भाइ चाहिँ छैन अहिले भन्नाले मेरो भाइ चाहिँ घरमा छैन, ऊ चाहिँ घर गएको छ आफ्नो बेलौरी। र भाइको चाहिँ इक्जाम पल्लो महिनाको 5 गतेबाट इक्जाम छ र भाइ 3-4 गते आउँछ सायद। भाइ चाहिँ 3-4 गते आउँछ। र अस्ति फुपू घरबाट आएर दोस्रो दिन काम थियो नि त, बहिनीको त्यो डकुमेन्टहरू के के बनाउँथ्यो, अनि भाइ बनाएर भाइ चाहिँ गयो घर। र भाइ नभएर पनि यस्तो भएको छ, कस्तो अर्कै त लाग्छ। तर र हामी चाहिँ 5जना छौँ, अब भाइ लगाएर चाहिँ 6जना थियो। अहिले चाहिँ बुवा मम्मी र दुईवटा बाबु अनि म 5जना भयौँ। र भाइ छैन, भाइ भए त 6जना हुन्थ्यो नि त। अब चाहिँ हाम्रो बाबुको चाहिँ पढ्ने टाइम भयो, यो होमवर्क लेख्ने। र म चाहिँ बाबुलाई होमवर्क लेखाउँछु अब। ल बाबु होमवर्क लेख्ने, ल बस बाबु छिटो।
म होमवर्क लेखाउने
ल बाबु चाहिँ पढ्ने हो, अब म पढाउँछु नि हजुर। ल पढ्दै लेख्दै खेल्दै गाउँदै
पढ्दै लेख्दै खेल्दै गाउँदै
आयो कक्षा 1मा,
आयो कक्षा एकमा।
सबैलाई नमस्कार छ
सबैलाई नमस्कार छ।
आज पहिलो भेटमा।
पहिलो भेटमा
ज्ञानको मन्दिर विद्यालय,
ज्ञानको मन्दिर विद्यालय,
आहा कति राम्रो।
ओह कति राम्रो।
पढ्ने लेख्ने ज्ञानी हुने,
पढ्दै लेख्दै ज्ञानी हुन्,
पढ्ने लेख्ने ज्ञानी हुने, पढ्दैन है पढ्ने, पढ्ने लेख्ने ज्ञानी हुने,
पढ्दै लेख्दै पढ्ने, पढ्दै लेख्दै ज्ञानी हुन,
पढ्ने लेख्ने ज्ञानी हुने, पढ्दैन हामीलाई पढ्ने,
पढ्दै लेख्दै पढ्ने ज्ञानी ज्ञान,
पढ्ने लेख्ने ज्ञानी हुने
पढ्ने लेख्ने ज्ञानी हुने
बानी छ है हाम्रो।
बानी छ है हाम्रो।
र अब चाहिँ यो काव्यांशले होमवर्क लेख्ने है। र अब चाहिँ म बाबुलाई होमवर्क लेखाउँछु। मेरो बाबु चाहिँ ज्ञानी छ, मामुले भनेको मान्छ, पढ्छ। बाबु 1 क्लासमा गइसक्यो, बाबुले चकचक गर्न छोडिसकेको छ, बाबु चाहिँ ज्ञानी भइसकेको छ हाम्रो। अब चाहिँ बाबु फटाफट होमवर्क गर्छ है। ल ल बाबा, ल होमवर्क गर फटाफट। ल ज्ञानी बाबु। र बाबुको चाहिँ यति लेख्नु छ, कपीमा सार्नु छ। ल र अब हामी जाँदैछौँ कहाँ, दोकान जाँदैछौँ। र यहाँ चाहिँ हाम्रो केरा पनि भइसकेको छ रेडी पकाउनलाई। अब पकाउन पर्ने हो नि, फेरि पकाएर खानुपर्ने हो।
अब खान बन्द गाइस।
र अब चाहिँ हामी जाँदैछौँ दोकान। किन हामी पुगिसक्यो पसलमा, पुग्यो हो नि। काव्यांश के खाने हो अरे काव्यांश? काव्यांश खाने हो कुरकुरे। त साथीहरू मैले खानासाना बनाएर खानासाना पनि खाइसकेको छु हामीले। र आज चाहिँ बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ लालपुर जानुभएको थियो। त्यो हल्का दोकानको त्यो घरको अगाडिपट्टि चाहिँ फर्स गर्नु थियो, त्यही भएर मिस्त्री लगेर मिस्त्री आएको थियो भनेर बुवा चाहिँ जानुभयो लालपुर। र बुवा चाहिँ आउनु भएको छैन, आउनुहुन्न सायद, आउनु भएन। अहिले चाहिँ टाइम 10 बज्दैछ। अब चाहिँ के आउनु होला, बुवा चाहिँ आउनुहुन्न। र मम्मी र मैले चाहिँ खानासाना खाइसक्यो। आज चाहिँ मैले आलु र कद्दुको चाहिँ तरकारी बनाएको थिएँ, अनि मकैको रोटी बनाएको थिएँ, अनि दुध थियो। र मकैको रोटी चाहिँ मैले यति टाइम लाग्यो त्यो रोटी बनाउन दुईजनाको लागि। पहिलाको मान्छे कसरी बनाउँथ्यो होला, पहाडका मान्छे कसरी बनाउँथ्यो होला। र मैले चाहिँ जसो तसो जसरी तसरी भए पनि रोटी पकाएँ, मकैको रोटी। र हामीले रोटीसोटी चाहिँ खाइसक्यौँ। र अब चाहिँ म जान्छु बाबुलाई सुताउँछु। ठुलो बाबु चाहिँ सुतिसक्यो, सानो चाहिँ सुतेको छैन, बाबुलाई सुताउँछु अब। र आजको भिडियो चाहिँ यति नै। र मेरो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यति नै, बाई बाई।